छोरी नरो, हाम्रो भाग्यमा नै यस्तो लेखेको रहेछ, के गर्छौ त? म पनि आफुले जन्म दिएको छोरीसँग बस्न पाइन, अनि तिमी पनि आफूलाई जन्म दिने आमासँग बस्न पाएनौ, सँगै एउटै घरमा बस्न पाएन। समय र परिस्थितिले यस्तै बनायो छोरी।
देवी, छोरी सुतिन्?
सुन्नुहोस् न, बरु छोरीलाई पनि हामीसँगै लगेर सुताउँ न।
होइन देवी, हामीसँग लगेर नसुतौँ, त्यहाँ त्यस्तो चिसो छ, हामी त्यसरी गोठमा सुतिरहेको छौँ। त्यहाँ पनि त गोठको धुरी हुन्छ नि, घरको मात्रै धुरी हुँदैन नि देवी। झन् पण्डितले सँगै सुताउनु हुँदैन भनेको होइन त?
हो छोरी, हुँदैन भनेको काम किन गर्नु त? आखिर तिमीहरूले बच्चा बच्चा भनेर यति दुःख कष्ट गरिरहेछौ, फेरि नराम्रो होला। हुँदैन भनेको काम नगरेकै राम्रो।
त्यसो भए आमा, छोरी सुत्यो, लिनुहोस्।
ल, म बिस्तारै सुताउँछु।
तर गोम्बा दाइ, जीवन सोचे जस्तो कहिले पनि हुँदैन भन्ने कुरा मैले सुनेको थिएँ, तर मेरो जीवनमा त सोच्दै नसोचेका अचम्मका घटनाहरू घटिरहेका छन्। कतिपय कुराहरू मैले तपाईँलाई भनिसकेको छु र कतिपय कुराहरू भन्न बाँकी नै छन्। बच्चा जन्मेर नरन हुने बेलामा बच्चालाई तिमीहरू सँगै नराख, बच्चाको ग्रहदशा राम्रो छैन, तिमीहरूलाई पनि नराम्रो हुन सक्छ भनेर भन्नुभयो। हिजो देवीको माइत गइयो, फेरि यतै घरमा राखौँ भने आमाले बच्चालाई र देवीलाई राम्रो व्यवहार गर्नुहुन्न, साथ पनि दिनुहुन्न। उता देवीको आमाले बच्चालाई सम्हालिरहनु भएको छ। हामी पल्लोपट्टि गोठमा बस्यौँ, तर के सुत्न सकिन्थ्यो र? रातभरि बच्चा रोएको रही, निन्द्रै लागेन। आफ्नो बच्चा साथमा नहुँदाखेरि साह्रै नरमाइलो लाग्दो रहेछ गोम्बा दादा। बेला बेलामा छोरीलाई सुताएको कोठामा झ्यालमा आएर हेर्छौँ, फेरि जान्छौँ। रातभरि सुत्नै सकेको छैन गोम्बा दादा। खै के गर्ने के गर्ने, मैले त केही कुरा पनि सोच्नै सकिरहेको छैन।
मलाई थाहा छ आकाश, तिम्रो आमाले तिमीलाई राम्रो व्यवहार गर्नुहुन्न, देखिसहनुहुन्न। तर पनि कति दुःख मेहनत गरेर षड्यन्त्र रचेर आधा सम्पत्ति तिम्रो नाममा गराइयो। अब सधैँ यसरी देवी र बच्चालाई ससुराले पनि लगेर राखेको राम्रो हुँदैन आकाश। अब यस्तो गरौँ आकाश, त्यो तिम्रो काकी बस्ने घर खाली छ, अहिले तिमी त्यहीँ गएर बस्दै गर। भोलि तिमीले किन्न सक्ने भएपछि काकीसँग सल्लाह गरेर त्यही घर किनौँला। अहिलेलाई देवीको आमाले पनि त्यहीँ ल्याएर राख, आमाले छोरीको हेरचाह पनि गर्नुहुन्छ। अहिलेलाई त्यसै गर आकाश, त्यो घरमा मान्छे पनि बस्दैनन्, त्यहीँ ल्याएर राख। अनि देवी र तिमी चाहिँ आफ्नै घरमा बस, अनि आमा र बच्चा चाहिँ त्यही घरमा राख्दा हुन्छ। त्यसो गरिसकेपछि बच्चा रुँदा पनि थाहा हुन्छ, यसो दुःख बिमार भइहाल्यो भने पनि सजिलो हुन्छ, बच्चालाई हेरविचार पनि गर्न सकिन्छ। त्योभन्दा राम्रो विकल्प अरू कुनै पनि हुँदैन आकाश।
ओहो गोम्बा दादा, पहिले नै मेरो दिमागमा यस्तो आइडिया किन आएन?
तपाईँले सम्झाइदिनु भयो, एकदम ठिक गर्नुभयो। अब यो कुरा निस्किहाल्यो गुम्बा दादा, यो समस्याबाट तपाईँले नै समस्याको समाधान गरिदिनु पर्यो।
ल ठिक छ, हिँड त जाउँ,
अहिले नै जाने हो र गुम्बा दादा?
जाउँ न अहिले नै।
ए ल।
जाउँ। हजुर।
दाइ चिया लिनु, भाउजू लिनु।
आमा सुन्नु न, सीतालाई डाक्टर साहबले केही दिनपछि चेक गर्न ल्याउनुपर्छ भन्नुभएको थियो, त्यही भएर आज सीतालाई डाक्टरमा लानुपर्ने छ।
हो र? मलाई त तपाईँले केही भन्नुभएको थिएन त।
डाक्टर साहबले मलाई भनेपछि भइहाल्यो नि, कि सबैजनालाई एक एक गरी बोलाएर सम्झाउनु पर्छ र? अब तिमी बिरामी मान्छे, तिमीलाई किन भन्छन्, हामीलाई भन्छन् नि। अस्तिको एउटा रिपोर्ट अझै आउन बाँकी छ।
ए हो र? उसो भए जाऊ न त तिमीहरू, चिया खाइहाल्यौ, हामी खाना बनाएर राख्छौँ अनि तिमीहरू आऊ अनि सँगै खाना खाउँला।
हुन्छ आमा, जाऊ सीता, तिमी तयार हो, अनि म पनि तयार हुन्छु।
हेर लक्ष्मी, किन खुम्चिस मरिस आफ्नै रागले भनेर भन्थे, त्यस्तै नै आकाश र देवीको पनि पतन हुने दिन आइसक्यो। तिनीहरूलाई पनि आफ्नै सन्तानको पिरले गर्दाखेरि पतन हुने दिन आइसक्यो। मलाई थाहा छ, आमा भनेको भगवान हुन्, आमालाई दुःख दिनु हुँदैन। जबसम्म तिनीहरूले बाउ आमालाई खुसी पारेर राख्न सक्दैनन् तबसम्म तिनीहरूलाई दशा लागिरहन्छ। तर जब आफ्नो बाउ आमालाई खुसी पारेर राख्न सकिन्छ, संसारको कुनै पनि बाधा अर्चनाले रोक्न सक्दैन। कुनै पनि देवी देवताको पूजा गर्नु पर्दैन, मठ मन्दिर धाउनु पर्दैन भन्ने कुरा यिनीहरूले बुझ्छन् अनि मलाई आमा भनेर सम्मान गर्छन् र राम्रो व्यवहार गर्छन्। आमा मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर आफ्नो गल्तीको महसुस गरेर मलाई राम्रोसँग पाल्छन्। अनि मात्र यिनीहरूको खुसीको दिन आउँछ, नत्र भने यिनीहरूको खुसीको दिन त कहिले पनि आउँदैन। म बाहिरबाट हेर्दा नास्तिक भए पनि म भित्रबाट आस्तिक छु। भगवानप्रति म सधैँ श्रद्धा गर्छु। जसले मलाई नराम्रो नजरले हेर्छ, जसले मेरो खेद्दो खन्छ, त्यसको झन नराम्रो हुन्छ। यो जमानामा पनि मेरो छोराछोरी हुँदाहुँदै तिमी को को आएर पाल्नुपर्ने त होइन नि, तर पनि पालिरहेकी छौ, तिमीले हेरिरहेकी छौ। तिमीले मलाई यति राम्रो व्यवहार गरेकी छेउ कि तिमीले जे सोच्यौ त्यही हुन्छ, तिमीलाई राम्रो हुन्छ।
खै आमा?
त्यो दिन अवश्य आउँछ लक्ष्मी। जीवन भनेको चक्र हो, कहिले यता कहिले उता भइरहन्छ। जहिलेसुकै तल पनि परिन्न, माथि पनि भइरहन्न, कहिले तल कहिले माथि भइरहन्छ। तिमीले एउटा उखान सुनेको छौ कि छैनौ? दुःख पाएँ भनेर नआत्तिनु, सुख पाएँ भनेर नमातिनु भनेर। त्यसैले मेरो कुरा यति याद गर कि लक्ष्मी, तिमी एक दिन आकाशको श्रीमती भएर यो घरमा तिमी रानी भएर बस्नेछौ। म त्यो दिनको प्रतीक्षा गरेर बसेको छु। भगवानले पनि अवश्य पुरा गर्नुहुन्छ। समय र परिस्थितिले पनि अवश्य जुराउनेछ लक्ष्मी।
दुखेको छ कि आमा? छैन, त्यति दुखेको, अलि अलिक कम भएको छ।
सीता, ए सीता, छिटो। ल आमा, हामी एकछिन डाक्टरलाई देखाएर आउँछौँ।
ए हुन्छ बाबु, राम्रोसँगले गएर आऊ।
हस्।
आमा, वास्तवमा भगवान्ले नि जोडी चाहिँ मिलाएरै पठाएको रहेछन्।
जोडी त मिलेकै हो नि, तर सीताले पहिले बुद्धि नबिगार्नु थियो, बिगारिहाली। नराम्रो काम गर्ने, नराम्रो सोच्ने मान्छे त नराम्रै हो, तर अहिले चाहिँ देवी जस्तै भएर सुध्रेकी छे। पहिला नि यस्तो व्यवहार गरिदिएको भए हाम्रो घरबार नै भाँडिने थिएन।
आमा, अब दाइलाई र सीता भाउजूलाई सँगै राख्नको लागि दाइको फेरि पनि बिहे गरिदिनुपर्छ होला है?
पर्छ नि, एकचोटि डिभोर्स भइसकेपछि फेरि बिहे गर्नुपर्छ।
के हो आमा, हाम्रो दाइको त एउटै सस्नेसँग दुई दुईचोटि बिहे हुने भयो त।
खोइ के के हुने हो, अब हेर्दै जाउँ यिनीहरूको। ल ल भित्र हिँड, अब खाना पनि त बनाउनु पर्यो। ल हिँड।
हुन्छ आमा, बिस्तारै गएर। सामान पर्छ?
अलिअलि।
यो भाँडा अहिले बनाउला छोडिदिनु।
मान्छे नबसे पनि घर त राम्रै छ।
ठिक छ गमा दादा।
भित्र हेर्ने कि?
हुन्छ, यता बढाउनु चाहिँ पऱ्यो।
आमा, ए आमा, बाहिर आउनु न।
किन, के भयो? के भयो?
उता हेर्नु न।
होइन, यो आकाशले के गर्न आँटेको?
खै आमा, के गर्न आँट्नु भएको, घर हेरिरहनु भएको छ।
आ जेसुकै होस्, पछि थाहा भइहाल्छ नि।
आकाश, भित्र पनि राम्रै छ।
ठिक छ गमा दादा। ल गमा दादा, अब यहीँ घर भइसकेपछि नजिकै पनि भयो, देवीलाई यहीँ ल्याएर राख्दा ठिक होला।
ल हुन्छ हुन्छ, अहिले ल जाउँ ल।
ल जाउँ।
चाबी यहीँ छ ल।
ए हुन्छ हुन्छ।
सीता, त्यताबाट होइन कि यताबाट हो?
के भन्नुभएको तपाईँले?
हो के?
अनि हस्पिटल जाने बाटो त यता होइन र?
तिमी कति जिद्दी भएको के? यताबाट गयो नि पुगिन्छ। आऊ आऊ भनेको।
मैले त तिमीलाई झुट बोलेको।
के झुट बोल्नु भएको र हजुरले?
वास्तवमा हामी हस्पिटल जान लागेकै होइन सीता। र अर्को कुरा, तिमीलाई डाक्टरले हस्पिटलमा लिएर आउनु पनि भन्नुभएको थिएन।
के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भनिरहेको छु सीता, र मैले तिमीसँग केही कुरा गर्न चाहिरहेको थिएँ, तर तिमीसँग कुरा गर्ने घरमा वातावरण नै थिएन। हस्पिटल जाने भनेपछि आमाले पनि जान दिनुहुन्थ्यो र नराम्रो पनि सोच्नुहुन्थेन। मलाई पनि तिमीसँग कुरा गर्न मन लागिरहेको थियो। हामी दुईजना बिच एकअर्काप्रति कुरा सेयर गर्नै पाएको थिएनौँ, त्यही भएर मैले तिमीलाई यहाँ लिएर आएको। एकैछिन गफ गरौँ अनि खाजासाजा खाएर घर फर्क्यौँला।
यति कुरा गर्न पनि तपाईँले मलाई यहाँ ल्याउनु पर्छ त?
सीता, अनि मैले तिमीलाई कहाँ लैजाने त? सीता, मेरो आँखामा हेर। सीता, जीवनमा कहिलेकाहीँ जान अन्जानमा गरेको गल्तीले पनि ठुलो पश्चाताप हुँदो रहेछ। त्यो बेला तिमीसँग छुटिन उपयुक्त हुन्छ भनेर मैले डिभोर्स गरेको थिएँ। त्यो बेला गरेको गल्तीले अहिले मलाई पछुतो भइरहेको छ सीता। मैले ठुलो गल्ती गरेँ जस्तो महसुस भइरहेको छ। मलाई माफ गरिदेऊ सीता।
तपाईँ यस्तो कुरा नगर्नुहोस्। यो कुरामा तपाईँले मसँग होइन, मैले चाहिँ तपाईँसँग माफी माग्नुपर्छ। हो, म मान्छु, त्यति बेला मेरो बानी व्यवहार स्वभाव राम्रो थिएन। मैले तपाईँलाई निकै दुःख कष्ट दिएँ। त्यही भएर तपाईँले मसँग डिभोर्स गर्नुभएको हो। एउटी महिलाले आफ्नो श्रीमानसँग डिभोर्स गरिसकेपछि एक्लो जीवन बिताउन निकै गाह्रो हुने रहेछ। अहिले त मैले श्रीमानको महत्त्व बुझिसकेँ। अबदेखि मैले कहिले पनि गलत काम गर्दिनँ र कसैलाई पनि नराम्रो भन्दिनँ भनेर आफूले आफैलाई कसम खाएकी छु। त्यसैको फलस्वरूप तपाईँको जीवनमा फेरि फर्किने मौका पाएँ। तपाईँको मनमा बस्न सफल भएँ। तपाईँको मन मात्रै होइन, आमा र बहिनीको मन जित्न सफल भएँ र आमा र बहिनीको विश्वास जित्न पनि सफल भएँ। हो, तपाईँलाई करेन्ट लाग्नु, आमालाई सर्पले टोक्नु, यो सब भगवान्ले मसँग लिएको परीक्षा थियो र आज म भगवान्ले लिएको परीक्षामा सफल भएकी छु। त्यसैको फलस्वरूप आज मैले तपाईँको, आमाको र बहिनीको माया पाएकी छु। हो, म मान्छु, तपाईँलाई अहिले जस्तो भइरहेको छ, मलाई पनि त्यस्तै भइरहेको छ।
सीता, मैले साँच्चै गल्ती गरेँ। अबदेखि म कहिले पनि गल्ती गर्दिनँ र तिमीले पनि नगर। बरु गल्ती भइहाल्यो भने नि एकले अर्कालाई सम्झाउँला, अर्कोले अर्कोलाई बुझाउँला। त्यसो गरे कसो हुन्छ सीता?
हुन्छ।